नमस्ते हैन, सबैजना चाहिँ सन्चै आरामै हुनुहोला। म पनि एकदम पर्फेक्ट। विन्टर लागिरहेछ, विन्टर सिजन चालु हुँदैछ। अनि फेरि आज पनि ड्युटी जाने बेला हो। मोबाइल ठडायो नि, टक्क यस्तो मोबाइल ठडायो अनि यस्तो ह्यान्डसम भयो, टक्क यस्तो गाडी साडी हिँड्यो होइन। तर हिँड्दै गर्दाखेरि मस्त भइरहेको, के गरिरहेको छु। यस्तै हो साथीहरू जिन्दगी। लगायो कपडा चु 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 हिँड्यो, ड्युटी पुगिन्छ होइन। कपडा खोल्यो, अर्को कपडा सपडा लगायो, त्यसपछि काम गऱ्यो। बेलुका फेरि टक्क चाहिँ 4 बज्छ अनि फुत्त निक्ल्यो अनि घरतिर सुइँ यस्तै छ। बनाउनु लागेको छ, बनाउँदाखेरि यसो रोकिएको कि अनि खाना बनाएर पुरा चिरा बनाउनु लागेको छ होइन। पुरा चाहिँ आज यस्तो खुसीको खबर हो कि मैले चाहिँ सधैँ चाहिँ रोमानियाको बारेमा होइन भनिरहँदा यो चाहिँ यस्तो भनौँ न बेलुका मोबाइल यसो हेर्दै गर्थेँ, हाम्रो चाहिँ काठमाडौँमा पनि अब एकदम नेपाली स्याउको माग बढ्दै गएछ क्या। अब बाहिर ल्याउन स्याउभन्दा नेपाली स्याउलाई चाहिँ धेरै प्रायोरिटी दिएछन् क्या। खुसीको कुरो हो नि त। अब हाम्रो सिजन छ, अहिले सिजन चलिरहेको छ भनेपछि नेपाली स्याउ बिक्री हुनु पऱ्यो नि हाम्रो देशमा उत्पादन भएको। जब पुगेन सकियो सिजन भनेपछि त बल्ल बाहिरबाट गर्ने हो, इम्पोर्ट गर्ने हो। त्यही भएर चाहिँ एकदम खुसी लाग्यो मलाई चाहिँ। सलोट गर्छु म चाहिँ होइन, यस्तै काम गरिरहनु। बाहिरबाट ल्याएको स्याउहरू होइन देख्न यस्तो राम्रो देखिन्छ कि टक्क टिटिक्क टल्केको दानाहरू पनि यस्तो राम्रो, तर यति महँगो हुन्छ होइन। अब हाम्रो देशमा उत्पादन भएको स्याउलाई चाहिँ कति छ, 100 रुपियाँ किलो नै, अलिक घटाउनु न, 90 दिनु मिल्दैन अरे। त्यही त भयो। बाहिरबाट ल्याउने साइज स्याउ चाहिँ टन्नै मूल्य हालेर खान्छन्। हाम्रो आफ्नै देशमा उत्पादन भएको चाहिँ खाना चाहिँ लास्ट किनभने त्यही भएर चाहिँ अहिले चाहिँ काठमाडौँमा चाहिँ जस राम्रो काम गरेछ। त्यस्तै गर्दै जानु, प्रत्येक स्टेटमा त्यस्तै गर्दै गएपछि त बल्ल बिक्री हुने हो त। बाहिरको चाहिँ सामान आउनु नपऱ्यो, आफ्नै त्यसको तरकारी फल त्यो फ्रुटहरूले पुग्यो भने त धेरै राम्रो हो त। त्यो भन्दै हाम्रो सुर्खेतमा पनि चाहिँ त्यस्तै गरिदिउँ होइन। अब हामी त टाढा छौँ, बाहिर छौँ। मलाई खुसी लाग्यो एकदमै, मोबाइल हेरेर यस्तो खुसी लाग्यो। यो चाहिँ 5 दिन भयो अरे, 5 दिनमा कतिको 10 लाख बराबर कतिको चाहिँ आइरहेको थियो नि। मैले त्यो पुरै एमाउन्ट थाहा पाइनँ। जस राम्रै सेल भयो भनौँ न, त्यति ऊ पनि होइन, हाई पनि होइन, कम पनि होइन। चलो त्यस्तै यस्तै प्रगति गर्दै जाउँ। जब आफ्नै देशको उत्पादन छ नि, आफ्नै देशको सघाउनु पहिला, जब पुगेन पछि होइन अरू पनि सेल गर्न पर्ने भयो भने बल्ल बाहिर इम्पोर्ट गर्ने, बाहिरबाट मगाउने, त्यसपछि को देशको म लाग्ने हो त। आफ्नो देशमा फल्यो तरकारीहरू महँगो भयो, जब बाहिर देशको चाहिँ लायो विषादीवाला सस्तो भयो होइन। त्यसले गर्दा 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 अहिले चाहिँ किसानहरूले चाहिँ मूल्य पाउन छोडेछन्। काठमाडौँको चाहिँ बजारमा चाहिँ नेपाली स्याउको माग धेरै रहेछ कि। अब चाहिँ सबैले चाहिँ ग्राहकहरूले चाहिँ पहिला त पसल जानुहुन्छ नि, अनि मात्र राम्रो त अब अरू स्याउ देखिन्छ नि, चाइनाबाट आएको स्याउ त राम्रो देखिन्छ, एकदम चट्ट देखिन्छ हेर्दा पनि होइन, ठाउँ ठाउँ जाने देखिन्छ। तर पहिले त्यहाँ सोध्ने क्या नेपाली स्याउ छ भनेपछि अनि कुन हो यो, हो कुन ठाउँको नेपाल भनेर, कोही अब मुगु भनौँ, कोही अब चाहिँ प्रायः जसो धेरै जस्तो जुम्लाको आउँछ स्याउ त होइन। अनि भनेर चाहिँ किन्नेको भिडियो देखाइ भिडियो आएको थिएँ कि मैले। धेरै राम्रो खुसीको खबर हो होइन यस्तो गर्नु त। अब आज त्यहाँ भयो काठमाडौँ भयो, भोलि चाहिँ अर्को उतिर होला काठमाडौँ, अब नेपालगञ्ज, धनगढी, मणिनगर होइन, यसो साइडतिर चाहिँ भयो भने, किन त्यो ठुलो मार्केट हो नि त, ठुलो बजार हो, धेरै बिक्री हुन्छ। त्यसले गर्दा गर्दा चाहिँ अब त्यसपछि बल्ल हाम्रो ठाउँतिर आइपुग्ने हो कि। हाम्रो सुर्खेत भनेको चाहिँ अलि माथि पऱ्यो नि त, त्यही भएर चाहिँ बिस्तारै त्यहाँ पनि आउला नेपाली स्याउहरू। नेपाली स्याउ अब चाहिँ जुम्लाको स्याउ जानु त त्यही हो, सुर्खेतदेखि नै हो फेरि हुन त होइन। अब सुर्खेततिर पनि अहिले त चलिरह होला, त्यति धेरै विशेष त होइन, अलिक ठिक ठिकै होइन।
छ। यस्तै नयाँ नयाँ कुरा सुन्न पाइन्छ। दसैँ चाडबाड नजिकै रहेछ। चाडबाड नजिकै हुँदाखेरि चाहिँ नेपाली स्याउ चाहिँ बजार पायो भने जस किसानलाई पनि खुसी मिल्छ नि त। दसैँ आयो टक्क, अब स्याउको खेती गरेर बस्ने किसानलाई एकदम खुसी हुन्छ नि त। स्याउ पनि बिक्री भयो अनि दसैँ पनि आयो, रमझम मिठो चोखो खाने, राम्रो लगाउने, यसो नाच्ने गाउने होइन, खुसी हुन्छ नि। त्यही भन्दै चाहिँ आज पनि बिदा हुन्छु म विज्ञान ब्लग। बाई बाई। तपाईँको दिन राम्रो रहोस्, शुभ रहोस्। त्यही भन्दै आजको ब्लगबाट बाई बाई। फेरि भेटौँला नेक्स्ट ब्लगमा। बाई।